नमस्कार, म हेमराज झा, नगर प्रमुख कृष्णपुर नगरपालिका कञ्चनपुर। यो आज हाम्रो कोइकाको टिम यो एकदमै उच्च स्तरीय टिम हो र यो अन्तिम पटक भिजिटका लागि आएको टिम पनि हो। योभन्दा अगाडि पनि हाम्रो दुई तीनपल्ट सर्वे भएको छ र हाम्रो चाहिँ कोरियन सरकारको सहयोगमा $1 करोड भनेको करिब करिब हाम्रो नेपाली पैसा 1 अर्ब 40 करोड त्यसको चाहिँ लगानीमा कोरियन सरकारको सहयोगमा जुन चाहिँ कोरियन सरकारको संसदबाट स्वीकृत भइसकेको छ, त्यसका लागि फिजिबिलिटी स्टडीका लागि आज हाम्रो कोइकाको नेपालको कन्ट्री डाइरेक्टर हाम्रो चाहिँ मिस्टर मोइङ कोङ र हाम्रो सिटिभिटीको सदस्य सचिव, सिटिभिटीबाट एफिलिएटेड कलेज हुने हुनाले हाम्रो महेश भट्टराई सर आउनु भएको छ। र यो हाम्रो यो प्रोजेक्टलाई सुरुदेखि नै कोइकाको असिस्टेन्ट डाइरेक्टर हाम्रो राहुल सर हुनुहुन्छ, विकास रावल, उहाँले चाहिँ सुरुदेखि हामीलाई इनिसिएसन गर्नुभएको छ। उहाँ चाहिँ स्थानीय बासिन्दा भएको कारणले पनि सुरुदेखि उहाँको ठुलो योगदान छ यसका लागि। र आज उहाँले तपाईँसँग कुरा गर्नुभयो, हामीसँग पनि पटक पटक कुरा भएको छ। अलिकति हामीसँग अलिक सकारात्मक हिसाबले उहाँहरू प्रभावित हुनुहुन्छ। र योभन्दा अगाडि पनि हामीले एउटा एमओयुमा दस्तखत गरेका छौँ। लोकल लेभलमा चाहिने बत्ती, पानी, बाटोघाटो र निर्माण कार्यमा कुनै अवरोध नहुने प्रतिबद्धता हामीले योभन्दा अगाडिकै बैठकमा पनि गरिसकेका छौँ। र अब यो यति भइसकेपछि अब यसको चाहिँ डिजाइनहरूको काम सुरु हुनेछ र चाहिँ हामी चाहिँ यहाँ सिटिभिटी लेभलको, पिसिएल लेभलको नयाँ कोर्सहरू चलाउँछौँ। यहाँ चाहिँ मूल रूपमा यो प्रोभिन्स लेभलको चाहिँ इन्स्टिट्युट हुनेछ र यहाँ चाहिँ हाम्रो चाहिँ टिचरको चाहिँ आवासदेखि विद्यार्थीहरूको आवाससम्म पनि हुने गरी चाहिँ यहाँ चाहिँ चलाउने योजना छ। र उहाँले मलाई चासो राख्दै हुनुहुन्थ्यो, यहाँ ठुलो ठुलो चाहिँ इक्विपमेन्टहरू आउनु पऱ्यो भने आउन सक्छ त, चाहिँ विदेशबाट आउने इक्विपमेन्ट कसरी ल्याउने भनेर भन्दै हुन्थ्यो। मैले भने दुई तिनवटा कुरा छ। एउटा त हाम्रो चाहिँ नियर बाई 25 किलोमिटर टाढा हाम्रो बोर्डर छ, त्यो पनि भएन भने कलकत्ता ड्राई पोर्टबाट वीरगन्ज हुँदै, के अरे कलकत्ताबाट हाम्रो वीरगन्ज ड्राई पोर्ट छ, त्यहाँबाट पनि इजिली आउन सक्छ भनेर। र उहाँहरूलाई हरसम्भव सबै कुराहरूमा उहाँहरू आश्वस्त भएर जानुभएको छ। यो चाहिँ प्रोजेक्ट बन्यो भने कृष्णपुर नगरपालिकाका लागि, यस क्षेत्रका भेगका दाजुभाइ दिदीबहिनीका लागि र समग्र सुदूरपश्चिमका लागि यो सुखद कुरा हुनेछ। र यो यसका लागि हामी प्रतीक्षामा छौँ। हामीले यसमा चाहिँ नगरपालिकाले पनि धेरै ज्यादा काम गरेको छ। र दुई तिनपल्ट योभन्दा अगाडि पनि मेरो भिजिट उहाँहरूसँग छलफल गरेको छु। उहाँहरू चाहिँ आज पनि तपाईँ धेरै खुसी हुनुभयो, यो चारैतिर बाटो भएको, कुनै डिस्टर्ब नभएको जग्गा भनेर उहाँ चाहिँ कन्ट्री डाइरेक्टरले पनि भन्नुभयो। तपाईँलाई पनि उहाँले हामीले गरेका कोअपरेसनका कुराहरू पनि भन्नुभयो। त्यस कारण यो प्रोजेक्ट चाँडै सुरु हुने कुरामा कृष्णपुर नगरपालिका विश्वस्त छ। हामीले चाहिँ कसरी गर्ने भन्ने कुरा थप छलफलको विषय पनि छ। अहिले चाहिँ इलेक्ट्रोमेकानिकल, इलेक्ट्रिकल विषयहरू चाहिँ पढाउँछ। त्यसमा सर्ट टर्म, लङ टर्म कोर्सहरू पनि थपिँदै जाने कुराहरू पनि यसमा भएको अवस्था छ। यो चाहिँ अरू अरू कार्यक्रमहरू थपिँदै जानेछन्।
यो सम्झौता अनुसार अब हजुरहरूले उहाँलाई कति जमिन चाहिँ उपलब्ध गराउनु पर्ने भनेको छ खासमा?
अब अहिले चाहिँ हामीले चाहिँ उहाँहरूलाई 30,000 वर्गमिटर जग्गा उपलब्ध गराउनेछौँ। उहाँहरूको डिमान्डै त्यही हो र आवश्यकता पऱ्यो भने हामीले चाहिँ उहाँहरूलाई थप आवश्यक जमिन पनि चाहिँ उपलब्ध गराउने गरी चाहिँ कुराकानी भइरहेको अवस्था छ। र हामी यहाँ आवश्यक भयो भने यहाँबाट हामीसँग यो एरियामा जमिन भएको कारणले उपलब्ध गराउन सक्छौँ।
यो सम्भवतः कहिलेदेखि सुरु हुन्छ होला यदि प्रोजेक्ट सुरु भयो भने?
अब यो उहाँहरूको भनाइअनुसार यसको चाहिँ अब चाहिँ सिभिल वर्कहरूको काम चाहिँ डिजाइनिङ गर्न उहाँले कन्सल्टेन्ट हायर गर्नुहुन्छ, उहाँहरूले नै गर्ने कुरा हो, ठेका पनि उहाँहरूले नै लाउने हो, सबै कुरा उहाँले गर्ने हुनाले चाहिँ अब कन्सल्टेन्ट हायर गरेपछि अब कन्सल्टेन्टले समयमै तपाईँ काम गर्छ, उहाँहरूले त्यसरी गराउनुहुन्छ। अब तपाईँहरूले हाम्रो जस्तो यहाँ अब के भन्नु हुने होइन, अहिले नै तपाईँहरूलाई कोट गर्नुभयो, यो के भयो, यो रङ के भयो, झ्याल के भयो भनेर भन्नुभयो होइन। अब हामीले कसरी भन्ने, यो जेनजीको कारणले भयो भनेर त भन्न सकिँदैन। अब यसलाई हामी म्यानेज गर्छौँ, कलर पनि गर्छौँ भने कलर लगाउनु होला पनि भन्नुभयो। यतिसम्म सजेसन दिएर जानुभयो तपाईँहरूकै सामनेमा।
हामीले कलर लगाउनलाई यसलाई म्यानेज गर्छौँ भनेर चाहिँ हामीले भन्यौँ। अब यो हामीले चाहिँ गत विगतमा पनि यति स्ट्रङ हिसाबले उहाँले सर्वे गर्नु भएको छ कि यो जनशक्ति खपत हुने कहाँ हो भनेर। गत वर्ष हामीले चाहिँ महेन्द्रनगर उद्योग वाणिज्यसँग पनि छलफल गऱ्यौँ, यो के छ त यसको मार्केट भनेर। मार्केट सर्वे पुरै गर्नु भएको छ उहाँहरूले पनि। भोलि पनि हाम्रो चाहिँ धनगढीमा सिटिबिटी कार्यालयमा धनगढीको उद्यमीहरूसँग यही म्यान पावर कसरी हुन्छ, के हुन्छ, प्राइभेट सेक्टरको इम्प्लोइमेन्ट कसरी हुन्छ भनेर पनि छलफलको विषय छ यो। त्यस कारणले यो उहाँहरूले एकदम स्ट्रङ हिसाबले यसलाई चाहिँ लिनुभएको छ, यो सबै कुराहरू हुने गरी चाहिँ लिनुभएको छ र उहाँहरू चाहिँ प्रभावित चाहिँ हुनुहुन्छ। तपाईँहरूले पनि कुरा सुन्नु भएको छ र यो प्रोजेक्ट रन भयो भने अब एकदम राम्रो हुन्छ।
Yeah, the KOICA has a lot of program and project in Nepal. So mainly we focus on the Kathmandu Valley area, but for the future development of Nepal, we should also think about the less development area like Province 7. So through your government request, we gonna survey 2 times for the new project. So this is my first time to visit this area. So I see the land, and so better than other place, the site is very nice. And also from next year, so we will do our project starting. I mean, for this area development, so KOICA and Korean government will do our best, and also we need your strong cooperation together. So for the development of this area. So we are very happy to have cooperation with the Nepal government, and also I really thank you for the mayor and CTBT. Thank you. I'm very happy. Thank you.